पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल बनेको अमला काण्ड घटनाले नेपाली समाजमा यौन शिक्षा र सामाजिक चेतनाको गम्भीर अभावलाई उजागर गरेको देख्न सकिन्छ। घटनाको सत्यता नबुझी अनेक प्रकारका गलत प्रचार गरिएको छ, जसले यौन हिंसा तथा लैङ्गिक असमानतालाई झनै बल पुगेको बुझ्न सकिन्छ। घटनापछि महिलाहरूलाई लक्षित गर्दै अप्रिय टिप्पणीहरू गर्ने प्रवृत्ति समेत हाबी भएको छ। विमला नाम परिवर्तनका अनुसार उनका केही चिनजानका व्यक्तिहरू अमला काण्डको नाम जोडेर घुमाउरो यौन संवाद गर्ने गर्छन्, जसले उनलाई असहज महसुस गराएको सुनाइन्। अर्की पीडित कमला नाम परिवर्तनले अफिसमै समेत यस्तै प्रकारका टिप्पणीहरू सुन्नु परेको बताइन्। शिक्षित वर्गबीच नै यौन हिंसा र लैङ्गिक चेतनाको कमी रहेको उनको बुझाइ छ। घटना झापाको एक गाउँमा घटेको हो, जहाँ 21 वर्षीय मानसिक रूपमा अस्वस्थ युवतीले बच्चा जन्माएपछि गाउँभर हंगामा मचिएको थियो। युवतीले बच्चाको पितृत्व गाउँकै 79 वर्षीय वृद्धलाई आरोप लगाइन्। वृद्धले भने आफू 50 वर्ष अघि नै परिवार नियोजन गरिएको दावी गरेका छन्। यो घटनालाई लिएर समाज तथा सामाजिक सञ्जालमा फरक फरक प्रतिक्रियाहरू आएका छन्। केहीले युवतीलाई न्याय दिलाउन आवाज उठाएका छन् भने सामाजिक सञ्जालमा मिम, ट्रोल र व्यङ्ग्य पोस्टहरू व्यापक छन्, जसले घटनाको संवेदनशीलतालाई ओझेलमा पारेको छ।